सहयोगीदाताहरूको यो सम्मान कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिन हुन लिम्बू पत्रकार सङ्घ सुनसरीका अध्यक्ष श्री स्वर्णिम खम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन लिम्बू पत्रकार सङ्घ सङ्घीय सल्लाहकार तथा किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सदस्य श्री मोहन कुमार हुक्पा चोङबाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामीलाई भनेको भए बाँडिदिइहाल्थ्यौँ नि।
यसै गरी प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई ब्याज लगाइदिन हुनको लागि हाम्रा सहकर्मी साथी भीम लिम्बू र पावन लावतेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन धरान उपमहानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्षज्यू नरेश इवारामज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन केबिएफ श्रेङ लिम्बू अक्षकोष स्थापनाकर्ता श्री भीमराज श्रेङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ताली ताली।
अतिथिकै आसन ग्रहणको क्रममा अतिथिको आसन ग्रहण गरिदिन हुन लिम्बू पत्रकार सङ्घका सङ्घीय सल्लाहकार कुम्याहाङ वरिष्ठ पत्रकार श्री हर्ष सुब्बा ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन लिम्बू पत्रकार सङ्घ सङ्घीय सल्लाहकार श्री भैरव बाङ्राज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन लिम्बू पत्रकार सङ्घ सुनसरीका जिल्ला सल्लाहकार श्री सुवर्ण नेपाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा लिम्बू पत्रकार सङ्घ सुनसरीका जिल्ला सल्लाहकार मोहन प्रकाश सुब्बा चोङबाङज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। प्रेम प्रकाश सुब्बा चोङबाङज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा लिम्बू पत्रकार सङ्घ सुनसरीका जिल्ला सल्लाहकार श्री डम्बर कुमार तुम्बाखुज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा लिम्बू पत्रकार सङ्घ सुनसरीका जिल्ला सल्लाहकार श्री सङ्गीता सुब्बाज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा लिम्बू पत्रकार सङ्घ सुनसरीका जिल्ला सल्लाहकार श्री चन्द्रमाया लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा लिम्बू पत्रकार सङ्घ सुनसरीका जिल्ला सल्लाहकार श्री प्रेम हुक्पा चोङबाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्ला अध्यक्ष श्री शिव सुब्बा इस्कोज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष श्री सन्तोष काफ्लेज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा अनलाइन मिडिया एसोसिएसन सुनसरीका अध्यक्ष श्री स्वर्णिम खम्बुज्यूलाई पनि आसन ग्रहण गराउन चाहे।
होइन,
कोष अध्यक्षज्यू उमा चामलिङ राईज्यूलाई आसन ग्रहण गर्न चाहे। अनलाइन मिडिया एसोसिएसन यथास्थानमा।
यतै बस्छु।
नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ खोनित सुनसरीका श्री सुनिल कुमार चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा सम्बाम्फे समाज नेपालबाट पाल्नुहुने राजेन्द्र सम्बाम्फेज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी निम्लेम्फुङ चलचित्रको निर्मात्री हरिमाया मादेनज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी कियाचु 19 नम्बर वडा समिति अध्यक्ष प्रेम कुमार कितिङ्गोज्यूलाई पनि स्वागत। टियाचु लिम्बुवान प्रदेश समितिका अध्यक्ष प्रेम, उपाध्यक्ष हुनुहुन्छ प्रेम दिलु सुब्बाज्यूलाई पनि हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी धरान मेगा कलेजका प्रतिनिधि चन्द्र गुरुङज्यूलाई पनि, चन्द्र लिम्बुज्यूलाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी प्रेस सेन्टर सुनसरीबाट हुनुहुन्छ तीर्थ कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्रमशः हामी आसन ग्रहणकै क्रममा छौँ र च्याहाङमा देवी बचत समूहबाट पाल्नुहुने लिली समाम्फेज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी क्रमशः हामी स्वागत सँगै गोपाल पौडेलज्यूलाई पनि आसन ग्रहण गराउन चाहन्छु यथास्थानमै। चुम्लुङ राष्ट्रिय परिषदबाट पाल्नु भएको छ ताजु लिम्बुज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रबिन उराउँज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूमा यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चुम्लुङ टिएलओ अध्यक्ष पदम राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सम्मानित व्यक्तित्व मनकुमार लाबुङज्यूलाई पनि यथास्थानमै आसन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुकुवाबा संस्थाका अध्यक्ष श्री डम्बर कुमार सुकुवाबाज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कर्ण समाम्फेज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई पत्रकार सङ्घका उपाध्यक्ष सन्जु राईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टियाचु उपाध्यक्ष ललिता नेम्बाङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार, सम्पूर्ण कार्यक्रममा उपस्थित पत्रकारज्यूहरूलाई यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु।
दर्शकवृन्द, अहिले भनेको चाहिँ अतिथिज्यूहरूलाई यहाँ स्वागत सम्मान गर्ने कार्यक्रम भइरहेको छ र आउने क्रम जारी नै छ। दर्शकवृन्द, हाम्रो पत्रकार साथीभाइ मित्रहरू ज्यूहरू, त्यसै गरी हाम्रो आजको विशेष अतिथिज्यूहरू
र
हामी देख्न सक्छौँ।
सिंहज्यूबाट यो दीप प्रज्वलन कार्यक्रम रहेको छ। त्यसपछि फेरि हामी उद्घाटन कार्यक्रममा जोडिन हुनका लागि यहाँ मैले सहयोगीदाताहरूको पनि नाम वाचन गर्नेछु। उहाँहरू पनि उद्घाटन कार्यक्रममा सरिक होइदिन हुनका लागि अनुरोध गर्दछु। पत्रकारमा हुनुहुन्छ श्री हर्ष सुब्बाज्यू, श्री उमा चामलिङज्यू, श्री शेखर योगी। अहिले प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलन कार्यक्रम भइरहेको छ। र सम्पूर्ण उपस्थित महानुभावज्यूहरूबाट तालीले
राम्रो छ।
र यो सँगै अहिले अब हाम्रो उद्घाटन कार्यक्रम रहेको छ। यसमा प्रमुख अतिथि श्री मोहन हुक्पा चङमाङज्यूले रिबन काटिदिनुहुन्छ भने धरान 15का वडा अध्यक्ष नरेश युवरामज्यूसँगै अर्का विशिष्ट अतिथिज्यूले डोरी तानेर सहयोग गर्नुहुनेछ भने पत्र सुब्बाज्यू, उमा चामलिङज्यू, गोपाल पौडेलज्यू, अशोक विकज्यू सँगै सहयोगीदाताहरू हुनुहुन्छ प्रेम प्रकाश हुक्पा चङमाङज्यू, हरिमाया मादेनज्यू सँगै पत्रकार तीर्थ। पत्रकार साथीहरू, म नाम वाचन गर्नेछु। यहाँ सभा अध्यक्ष आफै उहाँले नै यहाँ मिलाउनु हुनेछ। हर्ष सुब्बाज्यू, उमा चामलिङज्यू, तीर्थ कार्कीज्यू, गोपाल पौडेलज्यू,
तीर्थ कार्की पनि यता आउनुपर्ने भयो।
हर्ष सुब्बा पहिले, हर्ष सुब्बा बसिदिनु न, अरू नाम बोलाउँछु म।
हो,
अनि उमा चामलिङ जानु त,
के के गर्ने हो यहाँ चाहिँ?
उमा चामलिङज्यू।
हर्ष दाइले
माथिपट्टि जानु न।
अहिले यो मिलाएर नै यहाँ सभा अध्यक्षज्यू आफैले मिलाइदिनु हुनेछ।
उमा दिदी पर जानु।
सँगै तपाईँहरू पनि आफै मिलेर सहभागी भइदिनु हुन अनुरोध गर्दछु।
अनि यो उडाएर लाने हो क्या बोकेर यार?
यता शेखरजी यता आइदिनु। ए ऊ सन्तोषजी यता आइदिनु, सुनिलजी यहाँ आइदिनु।
होइन, चुटाउने हो।
यता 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 सुनिल यहाँ।
सबैले पक्रिने अरे।
अहिले यो साइड साइडबाट तानेर यो
अनि त्यहाँबाट गोपालजी खै, गोपाल यता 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 त्यता आउनुहोस्।
के हो यो? के गर्नुपर्ने?
पत्रकारसँगै सहयोगीदाताहरूको यो तल्लो साइड र माथिल्लो साइडमा बाँडेर सहयोग गरिदिनु होला।
ल,
अब यता ओ हाम्रो
सँगै सहयोगीदाता
तर भाउजू पर हुनुहुन्छ।
तीर्थजी
भाउजू परै हुनुहुन्छ।
यहाँ समावेशी आउनु पऱ्यो नि त।
तीर्थ
यता आइदिनु, यता
अब
यतापट्टि आइदिनुहोस् त। प्रेम प्रकाश उपाजङमा यहाँ आइदिनु पऱ्यो, प्रेम आइदिनु पऱ्यो।
दाताको तर्फ यहाँ दाताबाट हुनुहुन्छ।
ठिकै छ। प्रेम आइदिनु न, प्रेम
आउँदै आउने सबै।
यता आइदिनु।
दाताहरू के यता अरे यसरी लाइनै।
दाताहरू हरिमाया मादेन
ए ओके,
दाताको तर्फबाट हुनुहुन्छ हरिमाया मादेनज्यू आइसक्नु भएको छ।
उहाँ हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ हौ।
आइसक्नुभयो। त्यस्तै गरी रेवती रङ, सुवर्ण नेमाङ दाजु, ल ठिकै छ दाजु, दाजु
सुवर्ण नेमाङज्यूलाई पनि
सुवर्ण दाइ त्यहीँ बस्नु।
त्यही नै हुने, त्यही नै ल ठिकै छ।
अब यो के हो रसिता?
पहिले पहिले दुईजनाले एकजनाले खोल्थ्यो, अब यो चाहिँ समग्रमा खोल्ने।
हाम्रो कान्छा राई हुनुहुन्न होइन?
कान्छा राई उपस्थित हुनुहुन्न,
कान्छा राई, चन्द्रमाया लिम्बू,
छैन।
गइसक्नु भएको छ उहाँ।
हाम्रो डम्बर सर कहाँ हुनुहुन्छ? ए डम्बर सर ठिकै छ।
डम्बर सर रेडी।
हो डम्बर सर त्यही हुनुहुन्छ, ठिकै छ।
अब कसले जित्ने नि फेरि?
हाम्रो चुम्लुङ सदस्य, ए चुम्लुङ अध्यक्ष,
ए उतातिर ठिकै हुनुहुन्छ।
ए ल तपाईँ त्यहीँ उभिनुहोस्। यता हाम्रो
यता आउनु न, त्यता पत्रकार अरे।
सुवाबा यता यता आइदिनु न। हाम्रो डम्बर सुवाबा यता यता।
ए ल है,
हाम्रो राजेन्द्र
अब यतातिर अलिक धेरै भयो जस्तो।
राजेन्द्र,
ए
अनि हाम्रो च्याङमा दिदी
काका।
अनि हाम्रो वडा तर्फबाट है, वडा तर्फबाट हाम्रो प्रेम कुमार इदिङ्गो दाइ, अनि किराँत राई पत्रकार सङ्घबाट
सन्जु।
यो के हो यस्तो?
एक वर्ष पुग्न अझै अब केही दिन चाहिँ छ, तर हामीले यो 17-18 दिन अगाडि नै हाम्रो यो वार्षिक साधारण सभा पनि गर्ने र यो भनौँ असार 1 गतेदेखि हामीले सञ्चालन गरेको लिम्बू पत्रकार अक्षय कोष को पनि टार्गेट पुगेको हुनाले त्यसलाई पनि घोषणा गर्ने अनि हाम्रो अक्षय कोषमा सहयोग गर्नुहुने दाताहरू हुनुहुन्छ र उहाँहरूलाई पनि सम्मान गर्ने भन्ने उद्देश्यले आज कार्यक्रम हामीले आयोजना गरेका छौँ। र यो कार्यक्रममा भएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू अनि यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न विद्यालय, त्यस्तै गरी बौद्धिक, त्यस्तै गरी सल्लाहकारज्यूहरू सबै हुनुहुन्छ। उहाँहरूलाई हाम्रो जिल्ला कार्य समिति सुनसरीको तर्फबाट यरी यरी लुङमेन्दिङ नोगेन भन्न चाहन्छौँ। र हामीले यो एकसुका अभियानबाट यो लिम्बू पत्रकार पुरस्कार किन आवश्यक पर्यो भन्ने धेरैले जिज्ञासा लागेको छ। र हामीले यो अब पछिल्लो समयमा पत्रकारहरू दिन प्रतिदिन पलायन भएर गइरहेको अवस्था छ र उहाँहरूलाई प्रेरणा दिनको लागि पनि हामीले यो एउटा अक्षय कोष खडा गरेका छौँ। यसमा लिम्बू पत्रकारहरू मात्र हुँदैन, यसमा गैर लिम्बू पत्रकारहरूलाई पनि हामीले पुरस्कृत गर्ने भनेर राखेका छौँ। र यसमा विशेष गरी हामीले यो एकसुका अभियानबाट यो सञ्चालन गरिरहँदा यसमा थप अर्को पुरस्कार पनि हामीले स्थापना गर्न सफल भएका छौँ। त्यो चाहिँ DBKF Shreng Limbu पत्रकारिता पुरस्कार भनेर त्यसलाई घोषणा गरेका छौँ। उहाँले 2,05,555 रुपियाँको त्यो पुरस्कार चाहिँ स्थापना गरिदिनु भएको छ। यो पुरस्कारले चाहिँ लिम्बू भाषामा समाचार वाचन गर्ने अनि किराँत सिरिजङ्गा लिपिमा समाचार लेख्ने जो एकजना पुरुष एकजना महिलाको लागि चाहिँ उहाँले त्यो पुरस्कार स्थापना गरिदिनु भएको छ। र आजको विशिष्ट अतिथि पनि उहाँ हुनुहुन्छ, हाम्रो भीमराज श्रेङ, धरान 10 निवासी हुनुहुन्छ। र त्यसै गरी हाम्रो यो एकसुका अभियानमा फेरि उहाँले 1,07,000 रुपैयाँ पनि सहयोग गरिदिनु भएको छ। योसँग हाम्रो एकसुका अभियानबाट चाहिँ श्री लिम्बू पत्रकार पुरस्कारको लागि चाहिँ 10,73,000को हामीले स्थापना को आज घोषणा गरिसकेका छौँ। र हामीलाई थोरैभन्दा थोरै दिनुहुने र सबैभन्दा धेरै दिनुहुने सम्पूर्ण सहयोगदाताहरूको नाम पनि हामीले यो बोर्डमा राखेका छौँ। आज यो बोर्डबाट चाहिँ उहाँहरूको सहयोग गर्ने दाताहरू हुनुहुन्छ, उहाँहरूको सबैको सम्मान होस् भनेर हामीले यहाँ सामूहिक रूपमा आज उद्घाटन गरेका छौँ। उहाँहरूको नाम, उहाँहरूको जो सहयोग त्यहाँ चाहिँ दिनुभएको छ र हामीले जस्ताको तस्तै त्यसरी राखेका छौँ। र अर्को कुरो त्यसले चाहिँ एउटा सम्मान होस्, उहाँहरूको आत्मा पनि सन्तुष्टि होस् भन्ने उद्देश्य हो। र अहिले पछिल्लो समयमा पत्रकारहरू दिन प्रतिदिन पलायन हुने अवस्था छ। जति छापा मिडियाहरू छ, अहिलेको अनलाइन मिडियाले चाहिँ सबै खाइसकेको अवस्था छ। यसलाई जीवित राख्नुपर्छ है भनेर यो हामीले पुरस्कार एउटा घोषणा गरेका छौँ। र यसमा घोषणा यो पुरस्कार स्थापना गर्दा हामीलाई थोरैभन्दा थोरै सहयोग दिने, धेरैभन्दा धेरै सहयोग दिनेहरूप्रति लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरी चाहिँ हार्दिक आभार व्यक्त गर्दछ। र हामीले यो अब आजदेखि उता को जति आउँछ ब्याज, त्यो ब्याजले वार्षिक रूपमा हामी कार्यक्रम गर्नेछौँ। र हामीले एउटा कार्यविधि पनि पास गरिसकेका छौँ। कार्यविधिमा चाहिँ लिम्बू पत्रकारहरू जो जति हुनुहुन्छ उहाँहरूले चाहिँ लिम्बू पत्रकार सङ्घमा आबद्ध हुनुपर्नेछ।
तर गैर लिम्बूहरूले चाहिँ त्यसको छैन, त्यसरी चाहिँ उहाँहरूलाई चाहिँ छैन। तर लिम्बू समुदायको भाषा, लिपि, संस्कार, संस्कृति, मुन्दुङ, इतिहासदेखि लिएर हरेक कुरोमा चाहिँ कलम चाहिँ चलाउनु पर्यो, कलम चलाउनु पर्यो, आफ्नो क्यामेरा चलाउनु पर्यो, आफ्नो मिडियामा चाहिँ राख्नु पर्यो। र वर्ष दिनमा उहाँहरूले कसले कति कलम चलाउनु पर्यो, कसले कति क्यामेरा चलाउनु पर्यो, है त। र लिम्बू समुदायको हक अधिकार सम्बन्धी, उहाँहरूको भाषा लिपि सम्बन्धी, होइन, उहाँहरूको मुन्दुङ सम्बन्धी चाहिँ कति काम गर्नुभयो भनेर त्यो चाहिँ मूल्याङ्कन गरिनेछ। त्यो मूल्याङ्कन गर्नको लागि चाहिँ एउटा स्वतन्त्र समिति बन्नेछ, जुन समितिले चाहिँ त्यो छानबिन गर्नेछ अथवा त्यसको चाहिँ के भन्छ, छानबिन भनेपछि त्यसलाई मूल्याङ्कन गर्नेछ। मूल्याङ्कन गरिसकेपछि त्यस पछाडि सङ्घमा आउनेछ। त्यस पछाडि अनि हामी विशेष समय मितिमा उहाँहरूलाई यो पुरस्कारबाट सम्मानित गर्नेछौँ। र अबदेखि पत्रकारज्यूहरूले पनि कलम चलाउनुहोस्, आफ्नो क्यामेरा चलाउनुहोस्। तपाईँहरूको विभिन्न अहिले त च्यानलहरू छ, आफ्नो आफ्नो च्यानलमा लगाउनुहोस्। पक्कै पनि वर्ष दिनमा थोरै भए पनि 10वटा हात्तीभन्दा माथि चाहिँ तपाईँहरूले लिनुहोस्, सम्मानपत्र लिनुहोस्। म आग्रह गर्न चाहन्छु। त्यसो गरिदिनु भयो भने कम्तीमा नि फल्ना संस्थाबाट थोरै भए पनि एउटा पुरस्कृत भइयो भन्ने तपाईँहरूको आत्मसन्तुष्टि होस् भन्ने जानकारी गराउँदै मेरो छोटो यो जानकारी यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्त, नमस्ते।
धन्यवाद। यसैगरी आजको कार्यक्रममा वार्षिक साधारण सभा पनि भएकोले लिम्बू पत्रकार सङ्घ सुनसरीको यो कमिटी निर्वाचित भएपछि के कति काम सम्पन्न गर्यो भन्ने बारेमा प्रगति प्रतिवेदन प्रस्तुत गर्न म सचिव तिनार चोम्बाङ आफैलाई गइरहेको छु। वार्षिक प्रतिवेदन। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभाव, लिम्बू पत्रकार सङ्घ सुनसरीको सचिवको हैसियतले लुङमेन्दिङ लामदाक आसेवारो। आज यस गरिमामय अवसरमा लिम्बू पत्रकार सङ्घ सुनसरीले हालसम्म गरेका गतिविधि समेटेको प्रगति प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा म अत्यन्तै गौरवान्वित महसुस गरेकी छु। धरान पूर्वका विभिन्न स्थानबाट आई बसोबास गर्ने लिम्बू समुदायको महत्त्वपूर्ण थलो, जहाँ भाषा, संस्कृति, परम्परा र पहिचानको संरक्षण तथा प्रवर्धनको आवश्यकता अझ बढी महसुस गरिन्छ। यही आवश्यकतालाई मध्यनजर गर्दै सञ्चार क्षेत्रमा क्रियाशील लिम्बू पत्रकारको साझा संस्था लिम्बू पत्रकार सङ्घ सक्रिय रूपमा अघि बढिरहेको छ। केही समय निष्क्रिय जस्तो देखिए पनि सङ्घको पुनः सक्रियताका लागि 2082 साल वैशाख 27 गते सम्पन्न भेलाले चौथो जिल्ला अधिवेशन गर्ने निर्णय गर्यो। उक्त अधिवेशनबाट स्वर्णिमहाङ खुम्बो नेतृत्वमा नयाँ कार्य समिति चयन भयो, जसको हिस्सा भएर हामी आज यहाँ उभिएका छौँ। चौथो अधिवेशनपछि 2082 ज्येष्ठ 10 गते बसेको बैठकले सङ्गठनलाई गतिशील बनाउने महत्त्वपूर्ण निर्णयहरू गर्यो। सङ्घले भोग्दै आएको अस्थायी स्थानको अभावलाई समाधान गर्दै अग्रज मोहन हुक्का चोङमाङज्यूको पहलमा हामीले किराँत याक्थुङ चोङलुङ भवनमा सङ्घको कार्यालय स्थापना गरी आफ्नो गतिविधि सञ्चालन गर्ने अवसर पाएका छौँ। यस महत्त्वपूर्ण सहयोगका लागि उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यस अवधिमा मिति 2082 ज्येष्ठ 20 गते पाँचथर कुमाया गाउँपालिका 2 निवासी अग्रज पत्रकार कविन्द्र शेर्माज्यूको उपचारका लागि सहयोग सङ्कलन गरी प्रदान गरेको थियो। हाम्रो सङ्गठनको एउटा उपलब्धिको रूपमा लिम्बू पत्रकार पुरस्कार अक्षकोषको स्थापना गर्ने निर्णयअनुसार सञ्चालन गरिएको एक सुक्रा अभियान सफलतापूर्वक सम्पन्न भएको छ। यहाँहरूको सहयोगले हामी 10 लाख रुपैयाँभन्दा बढीको अक्षकोष स्थापना गर्न सफल भएका छौँ। यस अवसरमा 2 ताम्रपत्र, 16 कदरपत्र र 79 धन्यवाद सम्मान पत्र र 4वटा धन्यवाद पत्र प्रदान गरिएको पनि सहर्ष जानकारी गराउँदछु, जसले आगामी दिनमा पत्रकारिताका क्षेत्रमा प्रेरणाको स्रोत बन्नेछ। यसैगरी लिम्बुवानी आस्थाको धरोहर मुकुन्लुङ संरक्षणका लागि वृक्षारोपण कार्यक्रम सँगै भारतको सिक्किम विश्वविद्यालयमा अध्ययनरत लिम्बू विद्यार्थीहरूसँग अन्तर्क्रिया तथा संस्थागत सूचीकरणका लागि नामलिङ्गे लारिङ्गे खेल्नुका साथै इलाका प्रहरी कार्यालयका मुख्य डिएसपी प्रकाश जबेगुलाई स्वागत सम्मान गरियो। साथै धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगालज्यूलाई बधाई ज्ञापन गर्नुका साथै प्रतिनिधि सभाका सदस्यहरू हर्कराज राई, क्याप्टेन पूर्णप्रसाद लिम्बू र अम्बिका खड्का सङ्ग्रौलाज्यूलाई पनि शुभकामना प्रदान गर्ने गरिएको थियो। त्यसैगरी किराँत याक्थुङ चुम्लुङको 12औं महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरू डाक्टर योगेन्द्र पालुङ्वाज्यू, सङ्गीता सुब्बाज्यू तथा मोहन कुमार हुक्पा चोङबाङज्यूलाई बधाई ज्ञापन पनि गरियो। त्यस्तै गरी हाम्रो भावी योजनाहरू पनि रहेका छन् र भावी योजनाहरूमा रहेका छन्। सुनसरीमा भएका लिम्बू पत्रकारको अभिलेखीकरण गर्ने, सदस्यता वितरण गर्ने रहेको छ। स्थानीय सरकार, सङ्घ संस्था र व्यक्ति विशेषहरूको सहकार्यमा तालिम गोष्ठी गर्ने आदि रहेका छन्। अन्त्यमा लिम्बू पत्रकार सङ्घ सुनसरी यहाँहरूको माया, साथ, सहयोग र प्रेरणा सधैँभरि प्राप्त भइरहनेमा विश्वास साथ यो माया प्रतिवेदन अन्त्य गर्दछु। माया साथ पाइरहने आशाका साथ प्रतिवेदन अन्त्य गर्दछु। धन्यवाद। नोगेन सेवारो। यसै गरी अब भने लिम्बू पत्रकार सङ्घ सुनसरीको आर्थिक प्रतिवेदन प्रस्तुतको पालो रहेको छ। आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन लिम्बू पत्रकार सङ्घका कोषाध्यक्ष श्री तारा सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा लिम्बू पत्रकार सङ्घ सुनसरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लुङमेङदिङ सेवारो टक्राउँदछु। कोषाध्यक्षको हैसियतले लिम्बू पत्रकार सङ्घ सुनसरी कार्य समितिले 2082 साल 1 27 गतेदेखि आज मिति 2083 1 10 गतेसम्मको आय र व्यय तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिले आम्दानीतर्फ। पुरानो बचत 1160, मुकुमलुङ वृक्षारोपण काठमाडौँबाट प्राप्त 20,000, मोहन हुक्पा चम्बङ कार्यालय व्यवस्थापन 30,000, विजय सम्बाम्फेबाट कार्यालय व्यवस्थापन 25,000, मोहन कुमार हुक्पा चम्बङ मुकुमलुङ वृक्षारोपण 15,000, प्रेम प्रकाश हुक्पा चम्बङ मुकुमलुङ वृक्षारोपण 10,000, सुवर्ण नेम्बाङ मुकुमलुङ वृक्षारोपण 5,000, करण कुमार थेबे मुकुमलुङ वृक्षारोपण 4,500, पत्रकार कविन्द्र शेर्पा उपचार सङ्कलन 28,161, नामलिङ्गे लारिङ्गे देउसीबाट सङ्कलन 1,01,721, साउन्ड बक्स भाडा सहयोग 2,000, पद्मा लिम्बूबाट टेबल खरिद 7,500, सहयोगी दाताबाट सहयोग प्राप्त 48,851, DPKF Sireng Limbu पत्रकार पुरस्कार अक्षय कोष 2,05,555, लिम्बू पत्रकार पुरस्कार अक्षय कोष 10,73,604.33 पैसा, राष्ट्रिय वाणिज्य बैंक 3,500, धरान उपनगरपालिका वडा नम्बर 15 को कार्यालयबाट 50,000, कुल आम्दानी 16,41,552.33 पैसा। अब खर्चतर्फ कार्यालय बोर्ड 8,500, ब्यानर 3,750, कार्यालय छाप 500, कार्यालय टेबल 19,000, दुवानी 2,150, कुर्सी 9,000, कार्यालय जिन्सी कार्य समिति नेम बोर्ड 9,100, संस्थाको बिल 1,500, बैठक खर्च 11,000, पानी कार्टुन 2,500, चिठी पत्र 2,700, बिरामी सहयोग 30,661, स्वागत सम्मान सहयोग 7,500, मायाको चिनो 1,000, सिलामसाकमा ब्याज 10,000, धन्यवाद पत्र 1,000, मुकुमलुङ वृक्षारोपण खर्च 39,400, इलेक्ट्रिक जग 2,900, असार 15 गते रोपाई खर्च 4,750, सम्मान पत्र 98,800, दक्षिणा प्रदान 2015, सम्मान कार्य गरे खर्च 9,000, साउन्ड बक्स 21,000, नामलिङ्गे लारिङ्गे खर्च 15,000, इन्धन खर्च 3,500, कार्यालय घडी 1,500, टी टेबल 4,500, नगदी 35 रुपियाँ, सहयोगदाता नाम बोर्ड 16,632, सोफा सेट 50,000, राष्ट्रिय वाणिज्य बैंक 3,500, न्यू जनकल्याणी बचतम 12,79,159.33 पैसा, जम्मा खर्च 16,41,552.33 पैसा। जिन्सी रेकर्ड, कार्यालय बोर्ड 2 थान, सानो सोकेस दराज 1 थान, कार्यालय टेबल 2 थान, टी टेबल 2 थान, सोफा सेट 2 सेट, कुर्सी 2 थान, स्टेसनरी ट्रे 1 सेट, क्यालकुलेटर 2 थान, नेपालको झन्डा 2 थान, ब्यानर फ्रेम 5 थान, पेन्टिङ मेसिन 1 थान, रेजिस्टर 3 थान, सहयोगी दाताको सानो बोर्ड 1 थान, सहयोगी दाताको ठुलो बोर्ड 1 थान, इलेक्ट्रिक जग 1 थान, गिलास 2 सेट, चम्ची 1 थान, टीपट 1 थान, तार सहितको मल्टिप्लग 1 थान, कद 1 थान, कप सेट 2 सेट, स्टेपलर 1 थान, कार्यालय छाप 1 थान, सम्मानपत्र 1 थान, घडी 1 थान, साउन्ड बक्स 1 थान, वायरलेस माइक 2 थान, स्ट्यान्ड माइक 1 थान, साउन्ड बक्स स्ट्यान्ड 1 थान, ल्यापटप 1 थान, जिन्सी खाता 1 थान। धन्यवाद। नगेन।
धन्यवाद। कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि
प्रमुख अतिथि, विशेष अतिथि र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक स्वागत लुङमेन्दिङ सेवारो भन्दै यो लिम्बू पत्रकार सङ्घको यो एउटा प्रतिबद्धता पत्र मेरो हातमा परेको छ। यो प्रतिबद्धता पत्र यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु र यसको टोटल उल्लेख गरिएको छ। दर्ता नम्बर 312/067 068, याक्थुङ इङ साप्पा कोजुङ लिम्बू जर्नालिस्ट एसोसिएसन लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरी। प्रतिबद्धता पत्र र मिति 2083 01 11, स्थान चुम्लुङ भीम धरान 15। यहाँ लेखिएको छ, श्री भीमराज सेरेङ लिम्बुज्यू, धरान 10 सुनसरी। विषय DBKF Sereng Limbu पत्रकारिता पुरस्कार अक्षयकोष सम्बन्धी संस्थागत प्रतिबद्धता। महोदय, तपाईँले लिम्बू भाषा तथा लिपिमा पत्रकारिता गर्ने पत्रकारको प्रोत्साहन, विकास तथा सम्मान गर्ने उद्देश्यले रु 2,05,555 रुपियाँ बराबरको DBKF Dhanbahadur Sireng Limbu, Bhimraj Sireng Limbu, Krishna Kumari Chongbang Jhamba Limbu, Phulmaya Sukuwaba Limbu Sereng Limbu पत्रकारिता पुरस्कार अक्षयकोष स्थापना गर्ने महान पहल गर्नुभएकोमा लिम्बू पत्रकार सङ्घ सुनसरी हार्दिक आभार व्यक्त गर्दछ। यस सन्दर्भमा हाम्रो संस्था ध्येय बमोजिम पूर्ण प्रतिबद्धता व्यक्त गर्दछ। 1. तपाईँले प्रदान गर्नुभएको उक्त रकमलाई अक्षयकोषको रूपमा सुरक्षित राखी मूल रकम अक्षुण्ण राखिनेछ। 2. उक्त रकमलाई बैङ्क वा वित्तीय संस्थामा सुरक्षित रूपमा जम्मा गरी ब्याज आर्जन गरिनेछ। 3. प्राप्त हुने वार्षिक ब्याज रकमबाट प्रत्येक वर्ष 2 जना, एक पुरुष र एक महिला योग्य लिम्बू पत्रकारलाई DBKF Sereng Limbu पत्रकारिता पुरस्कार प्रदान गरिनेछ। 4. पुरस्कार छनौट प्रक्रिया पारदर्शी, निष्पक्ष तथा समावेशी बनाइनेछ। 5. अक्षयकोषको समुचित व्यवस्थापन, अभिलेख राख्ने तथा सुरक्षा गर्ने सम्पूर्ण जिम्मेवारी संस्थाले वहन गर्नेछ। 6. अक्षयकोषको अवस्था तथा पुरस्कार वितरण सम्बन्धी विवरण वार्षिक रूपमा तपाईँलाई उपलब्ध जानकारी गराइनेछ। 7. दाताले DBKF Sereng Limbu पत्रकारिता पुरस्कार अक्षयकोष वृद्धि गर्न चाहेमा रकम थप्न सक्नेछन्। 8. आवश्यक परेमा दुवै पक्षको सहमतिमा यस कार्यलाई अझ प्रभावकारी बनाउनेतर्फ आवश्यक सुधार तथा समन्वय गरिनेछ। हाल यस अक्षयकोषलाई दीर्घकालीन रूपमा प्रभावकारी, पारदर्शी तथा उद्देश्यअनुसार सञ्चालन गर्न प्रतिबद्धता छौँ। धन्यवाद। सचिव टिना चोङबाङ, भवदीय लिम्बू पत्रकार सङ्घ सुनसरी, कोषाध्यक्ष तारादेवी लिम्बू, अध्यक्ष सोरिङहाङ फुम्बो लिम्बू।
माला माला दह्रो माला। खदा एकदमै अहिले यो खालको आएको छ क्या अहिले खदा। अहिले यो खालको आएको छ क्या खदा। ल ताली ताली मारौँ है ताली।
सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा तालीले सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
मै मात्रै बजाउँछु क्या एक्लै। ए बिचरा। ओके ओके, सबै
र यो सँगै मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हेमराज सिंहज्यूलाई धन्यवाद। यथास्थानमै रहिदिनु भन्दै प्रमुख अतिथिसँगै विशिष्ट अतिथिज्यूहरूलाई केही समय यहीँ रहन चाहे। त्यसै गरी लिम्बुवान नागरिक समाज युकेका प्रतिनिधि श्री अमित थेबेज्यूलाई कदर पत्र प्रदान गरिने भएकोले अगाडि आएर ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ उपस्थित हुनुहुन्न, त्यसैले गर्दा कोही प्रतिनिधि आउनु भएको छ भने यसै गरी हामी अर्को फेरि र यो कदर पत्र वाचन गरिदिनु हुनका लागि फेरि पनि लिम्बू पत्रकार सङ्घ जिल्ला सल्लाहकार श्री भैरव पाग्लाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फेरि पनि मेरो पालो आएको र यो चाहिँ अहिले वाचन गरिएको नामभन्दा फरक एउटा कदर पत्र मेरो हातमा आइपरेको छ। र यसको लागि जो अहिले यहाँ म आमन्त्रण गर्न चाहन्छु, मिमलेन फोङबाट हाम्रो हरि दिदी हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। र यहाँ कदर पत्रमा उल्लेख गरिएको शब्द म यहाँहरूमाझ राख्न गइरहेको छु। दर्ता नम्बर 312/067 068, याक्थुङ इङसापा फोजुङ लिम्बू जर्नालिस्ट एसोसिएसन, लिम्बू पत्रकार सङ्घ, जिल्ला कार्य समिति, सुनसरी। कदर पत्र। श्री मिमलेन फोङ परिवार, नेपाल। आजको एक सुका एक सुका अभियान भोलिको उच्च सम्मान भन्ने नाराका साथ लिम्बू पत्रकार सङ्घ सुनसरीद्वारा लिम्बू पत्रकार पुरस्कार अक्षयकोष स्थापनार्थ 2082 साल असाढ 1 गतेदेखि सञ्चालित एक सुका अभियान 2082मा तपाईँले स्वैच्छिक रूपमा प्रदान गर्नुभएको रु अक्षररूपी अङ्कमा भने 11,111 रुपियाँ 11 पैसा, अक्षररूपी 11,111 रुपियाँ 11 पैसा सहयोग गर्नुभएको प्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। तपाईँहरूको यो योगदान केवल आर्थिक सहायता मात्र नभई हाम्रो भाषा, लिपि, संस्कृति, मुन्दुङ, साहित्य, सञ्चार र समुदाय उत्थानप्रतिको तपाईँहरूको गहिरो सरोकार, दायित्वबोध र प्रतिबद्धताको जीवन्त उदाहरण हो। हामी विश्वास गर्दछौँ कि तपाईँहरू जस्ता अग्रज शुभेच्छुकहरूको निरन्तर साथ, सद्भाव र प्रेरणाले हाम्रो अभियान अझै सबल, सशक्त र दीर्घकालीन सफलतामा रूपान्तरित हुनेछ। यसै अवसरमा तपाईँहरूप्रति हाम्रो उच्च सम्मान प्रकट गर्दै यो कदर पत्र मार्फत पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दछौँ। सदैव यस्तै साथ, सद्भाव र सहयोगको अपेक्षासहित तपाईँहरूको उत्तरोत्तर प्रगति र समृद्धिको शुभकामना व्यक्त गर्दछौँ। लोगेन सेवारो, सचिव टिना चोङबाङ, कोषाध्यक्ष तारादेवी लिम्बू, प्रमुख अतिथि मोहन कुमार हुक्का चोङबाङ, अध्यक्ष सोनिमहाङ फोम्बो लिम्बू। प्रथम वार्षिक साधारण सभा तथा लिम्बू पत्रकार पुरस्कार घोषणा एवं सम्मान कार्यक्रम 2083, मिति 2083 साल वैशाख 11 गते शुक्रबार।
र यो सम्मान लिइदिन हुनका लागि मिमलेङफुङ चलचित्रका निर्मात्री तथा नायिका हरिमाया मालिनज्यूलाई हार्दिक अनुरोध गर्दछु भने हस्तान्तरण गरिदिन हुनका लागि प्रमुख अतिथि सँगै विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। र मायाको चिनो प्रदान गरिदिन हुनका लागि सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र धन्यवाद। र फेरि पनि हाम्रो कदरपत्र ग्रहण गरिदिनु हुनका लागि श्री प्रवेश कुमार लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो यो कदरपत्र सोही बेहोराको भएको कारणले गर्दा वाचन नगरी नै हामीले हस्तान्तरण गर्नेछौँ भने उहाँले एक सुका अभियानमा नगद 15,015 रुपियाँ सहयोग गरेर यो कदरपत्र ग्रहण गरिरहनु भएको छ भने प्रमुख अतिथि सँगै विशिष्ट अतिथिज्यू र सभाध्यक्षज्यूले मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब फेरि पालो रहेको छ कदर पत्रकै लिम्बू पत्रकार सङ्घ सुनसरी सल्लाहकार हुनुहुन्छ, लिम्बू मुन्दुङ तथा पालामविद पनि हुनुहुन्छ श्री सुवर्ण नेमाङज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। र उहाँले एक सुका अभियानमा 10,656 रुपियाँ सहयोग गरेर आज यो कदरपत्र ग्रहण गरिरहनु भएको छ। र कदरपत्र हस्तान्तरण गरिदिन हुनका लागि प्रमुख अतिथिज्यू सँगै विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगै मायाको चिनो पनि रहेको छ।
र प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूलाई धन्यवाद। यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अतिथि सङ्गीता सुब्बाज्यूलाई श्री भैरव बाङ्लाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नोगेन। पटक पटक आइरहनुपर्ने भइरहेको छ म। र यो धन्यवाद पत्र मेरो हातमा परेको छ। म यो धन्यवाद पत्रसँगै म यहाँ धन्यवाद पत्र ग्रहण गरिदिनु हुनका लागि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु धरान 15 का वडाध्यक्ष नरेश वाराङज्यूलाई र प्रमुख अतिथिज्यूलाई ग्रहण हस्तान्तरण गरिदिनु हुनका लागि चाहिँ म अनुरोध गर्दछु। र म यो धन्यवाद पत्रको विवरण पढ्न गइरहेको छु। दर्ता नम्बर 312/067/068, याक्थुङ इङसङ फजुङ लिम्बू जर्नलिस्ट एसोसिएसन, लिम्बू पत्रकार संघ, जिल्ला कार्य समिति सुनसरी। धन्यवाद पत्र। श्रीमान वडाध्यक्षज्यू, धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालय सुनसरी। प्रस्तुत विषयमा यस लिम्बू पत्रकार संघ जिल्ला कार्य समिति सुनसरीको तर्फबाट आर्थिक वर्ष 2082-83 को स्वीकृत बजेटबाट हाम्रो कार्यालय व्यवस्थापनका लागि रु 50,000 रुपियाँ बराबरको दुई सेट सोफा सेट तथा एक थान टी टेबल उपलब्ध गराइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। उक्त सहयोगबाट हाम्रो कार्यालयको व्यवस्थापन कार्य थप व्यवस्थित, मर्यादित तथा प्रभावकारी बन्न गएको बेहोरा जानकारी गराउँदै यस प्रकारको सहयोगले संस्थाको कार्य सम्पादनमा सकारात्मक प्रभाव परेको छ। आगामी दिनहरूमा समेत यस्तै सहयोग र सहकार्य निरन्तर रहने अपेक्षा राख्दै पुनः धन्यवाद ज्ञापन गर्दछौँ। नोगेन। सेवारो। सचिव टिना चोङबाङ, कोषाध्यक्ष तारादेवी लिम्बू, प्रमुख अतिथि मोहन कुमार हुम्बा चोङबाङ, अध्यक्ष स्वर्णिमान खुम्बो लिम्बू। प्रथम वार्षिक साधारण सभा तथा लिम्बू पत्रकार पुरस्कार घोषणा एवं सम्मान कार्यक्रम 2063, मिति 2083 वैशाख 11 गते शुक्रबार। नोगेन।